सरकारलाई सकाउन खोज्ने अथवा सुरक्षाको हिसाबले पनि बालेन शाहमाथि केही प्रहारहरू हुन सक्ने त्यो सम्भावना के देख्नु भएको छ भन्ने कुरा?
होइन, सम्भावना तपाईँको सतहमा आइसकेको छ त। हामी तपाईँलाई मलाई थाहा छ सबै सम्भावना सतहमा आयो। के भन्दा खरानी ग्याङ भनेर उहाँहरूलाई ट्याग लाग्छ हो, खरानी ग्याङ।
हो हो हो
अब मैले देखेको, मैले अघि नै तपाईँलाई भनिसकेँ, कसैको पक्षमा मलाई बोल्नु छैन। अब कोर्टले पनि त्यो कुरो बोलिसकेको छ क्यारे होइन।
हो
अब प्रधानमन्त्रीको हकमा हेर्ने हो भने उहाँ चाहिँ प्रत्यक्ष रूपले कहीँ पनि गएको देखिँदैन हो,
हो। मानवाधिकार आयोगले पनि उहाँलाई दोषी देखाएन।
दोषी देखाएन। त्यसै बोलेर त जे पनि हुन्छ नि। अब उहाँसँग त अहिले त धेरै चिडिने कुरो त स्वाभाविक हो नि, धेरैको रोजगारी खोसिया छ भने हो कि होइन?
हो
धेरैको रोजगारी खोसिया छ। हिजो हाली मुहाली गरेका त्यो पात्र व्यक्ति ग्रुपहरूको समूहको त रोजगारी के अरे तपाईँको गुमेको अवस्था छ, त्यति मात्र हो र। रोजगारी त गुमाए गुमाए, अब त भोलि के हो के हो, कहाँ जाने हो कहाँ जाने हो, किनभने असरल मुद्दाहरू छ, सबलाई थाहा छ त्यो कुराहरू, हो कि होइन?
हो हो
हामी कोहीप्रति बायस हुनुपर्ने त जरुरी केही पनि छैन।
हो
म व्यक्तिको नाम चाहिँ नि म लिन्न, किनभने व्यक्तिको नाम लिनु त्यति राम्रो पनि हुन्न, किनभने भोलि सरकारले अनुसन्धान गर्ने क्रममा भोलि केशव अधिकारी पर्छ कि महेशजी पर्नुहुन्छ कि को पर्छ थाहा छैन नि त।
हो
त्यसले गर्दा अब रुष्ट त चाहिँ नि हुने नै भयो। हेर्नुहोस्, अब होलान्, अब कोही कोही चाहिँ नि प्रत्यक्ष रूपले फिल्डमा गएको पनि देखियो, अहिलेकै सरकारकै पनि होइन, केही पात्रहरू प्रत्यक्ष रूपमा फिल्डमा पनि गएको देखियो, कोही स्वास्थ्य क्षेत्रमा काम गर्न गएको देखिया छ, कोही कुन क्षेत्रमा, कोही कुन क्षेत्रमा।
हो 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 हो।
अब छुट्याउनुहोस् न, खुट्याउनुहोस्, सरकार त नयाँ आएको छ।